नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। डडेलधुरा स्थित नेपाली सेनाको श्री अर्जुनबाण गणमा सञ्चालन भएको सैन्य आधार तालिमको दीक्षित समारोह सम्पन्न भएको छ। अमरगढी नगरपालिका 1 स्थित द ब्यारेकमा 9 महिना तालिम पुरा गरेपछि 102 जना सिपाही दीक्षित भएका छन्। दीक्षित समारोहमा प्रमुख अतिथि श्री नम्बर 25 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पीएचडी विजित राज रेग्मीको प्रमुख आतिथ्यमा दीक्षित समारोह कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
डडेलधुरा स्थित नेपाली सेनाको श्री अर्जुनबाण गणमा सञ्चालन भएको सैन्य आधार तालिमको दीक्षान्त समारोह सम्पन्न भएको छ। अमरगढी नगरपालिका 1 स्थित दह ब्यारेकमा 9 महिना तालिम पूरा गरेपछि 102 जना सिपाही दीक्षित भएका छन्। श्री अर्जुनबाण गणमा सञ्चालन भएको सैन्य आधार तालिम एक कार्यक्रमबीच सम्पन्न भएको छ। दीक्षित समारोहका प्रमुख अतिथि श्री नम्बर 25 बाहिनी अड्डाका गणपति सहायक रथी पीएचडी विजितराज रेग्मीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। सहायक रथी पीएचडी विजितराज रेग्मीले तालिम सफलतापूर्वक सम्पन्न गरी सिपाही दर्जामा नियुक्त हुनुभएका सैन्यहरूलाई बधाई तथा शुभकामना दिनुका साथै तालिमका टोलीद्वारा प्रदर्शन गरिएको कवाजको निरीक्षण, सलामी ग्रहण समेत गरेका थिए। तालिमका विभिन्न विधामा उत्कृष्ट हुन सफल भएका सिपाहीलाई प्रमुख अतिथि रेग्मीले पुरस्कार समेत वितरण गरेका थिए। दीक्षान्त समारोहमा डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइराला, जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख वरुण बहादुर सिंह, सशस्त्र प्रहरी बल डडेलधुराका प्रमुख, अमरगढी नगरपालिकाका मेयर दिल्लीराज जोशी, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र जिल्ला स्थित कार्यालयका प्रमुख र पत्रकारको उपस्थिति रहेको थियो। यस्तै सैन्यहरूका आफन्तको उपस्थिति रहेको थियो। सैन्य आधारभूत तालिम सम्पन्न भएपछि सिपाहीका अभिभावकहरू खुसीका आँसु झार्दै फूलमाला, खादा र अबिर लगाउँदै खानेकुरा खुवाउँदै खुसी भएका देखिन्थे। तालिमका विभिन्न विधामा उत्कृष्ट हुन सफल भएका सिपाहीलाई प्रमुख अतिथि पीएचडी विजितराज रेग्मीले पुरस्कार समेत वितरण गरेका थिए। उनले भने, सिपाही बलियो भए सेना बलियो हुन्छ, सेना बलियो भए देश बलियो हुने कुरामा सबै वफादार हुनुपर्छ भन्दै सिपाहीको काम, कर्तव्य र जिम्मेवारी एवं उत्तरदायित्वको बारेमा स्मरण गराउँदै जस्तोसुकै विषम परिस्थितिमा पनि देश र जनताको लागि, देश र जनताको सेवामा हरदम कटिबद्ध रहन श्री नम्बर 25 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी पीएचडी विजितराज रेग्मीले निर्देशन दिनुभएको थियो।
सर्वप्रथम यस श्री अर्जुनबाण गणमा सञ्चालित सिसम 5 सैन्य आधार तालिमको अन्तिम दलेल कवाजमा तपाईहरूबाट प्रदर्शित उच्च स्तरको कवाजको निरीक्षण र सलामी ग्रहण गर्ने सुअवसर प्राप्त भएकोमा मैले अत्यन्तै गौरवान्वित महसुस गरेको छु। 9 महिनाको तालिममा तपाईहरूले गर्नुभएको कठोर परिश्रम, मेहनत र लगनशीलता तथा भर्खरै तपाईहरूले देखाउनु भएको उच्च स्तरको अन्तिम दलेल कवाजले तपाईहरूमा आधारभूत सिपाहीहरूको गुणहरू, एट्रिब्युट्स अफ बेसिक सोल्जरिङ र उच्च मनोबल विकास भएको स्पष्ट रूपमा झल्किएको छ। आजबाट तपाईहरू गौरवशाली इतिहास भएको नेपाली सेना जस्तो गरिमय संस्थाको सिपाही दर्जामा नियुक्त हुनुभएको यस सुखद घडीहरूमा तपाईहरू सबैलाई नेपाली सेना तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै नेपाली सेनाको सदस्यको रूपमा सहृदय स्वागत गर्दछु। साथै आगामी दिनहरूमा तपाईहरूको सफल सैनिक जीवन तथा कार्यकालको लागि समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। आजबाट तपाईहरूमा राष्ट्र, जनता र नेपालीप्रतिको जिम्मेवारीहरू थप भएको छ। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै आगामी दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न सैनिक मूल्य, मान्यता, परम्परा, सैनिक ऐन, नियमावली तथा निर्देशनको परिधिभित्र रही कार्य गर्नुहुनेछ भन्ने कुरा तपाईहरूलाई म स्मरण गराउन चाहन्छु। शान्तिको समयमा सेनाको प्रमुख दायित्व भनेको भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरूलाई दृष्टिगत गर्दै तालिम मार्फत दक्ष, चुस्त, दुरुस्त र पेशेवर फौज तयार गर्नु हो। सीमित स्रोत साधनका बावजुद नेपाली सेनाले आफ्ना सकल दर्जालाई स्तरीय तालिमहरू प्रदान गर्दै आइरहेको छ। यद्यपि बदलिदो विश्व परिवेश तथा नवीनतम प्रविधिहरूको विकास र प्रयोगका कारण विश्वमा नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिएका छन्। यस्ता सुरक्षा चुनौतीहरूलाई सामना गर्न सक्ने जनशक्तिको उत्पादन गर्न आधारभूत तालिमहरूलाई विशेष महत्त्व दिई नेपाली माटो र भूगोल सुहाउँदो पाठ्यक्रम तर्जुमा गरेर तपाईहरूलाई तालिम प्रदान गरिएको थियो। आधारभूत तालिम तपाईहरूको सैनिक जीवनको सुरुवात मात्र हो। आगामी दिनहरूमा तपाईहरूलाई विभिन्न सैनिक पेशागत तालिमहरूले अझै माझ्दै र तिखार्दै लैजानेछ। तपाईहरूले युनिटमा गएर प्रदर्शन गर्ने क्षमता, कार्यकौशलता र भविष्यमा सहभागी हुने तालिमहरूमा प्राप्त गर्ने नतिजाको आधारमा तपाईहरूको वृत्ति विकास, पदोन्नति, विदेश तालिम र अन्य विभिन्न अवसरहरूबाट समेत पुरस्कृत हुने मौका नेपाली सेनाले प्रदान गर्ने बेहोरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु। तपाईहरूले यस तालिममा सिक्नुभएको विविध आधारभूत तालिमका पक्षहरूलाई थप परिष्कृत गरी व्यक्तिगत तथा पेशागत क्षमता बढाउँदै समग्र सङ्गठनको हितमा लगाउनु हुनेछ र राष्ट्रलाई आवश्यक परेको खण्डमा ज्यानको परवाह समेत नगरी निस्वार्थ रही सदैव नेपाली सेनाप्रति वफादार रही अनुशासित ढङ्गबाट आफ्नो कर्तव्य पथमा अटल भई कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रको मेरुदण्ड सेना हो भने सेनाको मेरुदण्ड तालिम प्राप्त अनुशासित एवं कर्तव्यनिष्ठ सिपाही हो भन्ने उद्गारलाई हर हमेशा मनन गर्न र सिपाही बलियो भए सेना बलियो हुन्छ र सेना बलियो भए देश बलियो हुन्छ भन्ने यथार्थलाई अनुसरण गर्दै कर्तव्य पथमा तपाईहरूले आफ्नो व्यावसायिक क्षमता, दक्षता र सिप प्रदर्शन गर्दै नेपाली सेनाको प्रतिनिधित्व गर्ने, पेसाप्रति गौरव गर्ने, जस्तोसुकै विषम परिस्थितिमा विचलित नभई सकारात्मक सोच भएको एक कर्मठ, वफादार, इमान्दार, अनुशासित सदस्यको रूपमा आफूलाई खरो रूपमा उभ्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। नवनियुक्त तालिमे सिपाहीहरू राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणको लागि कटिबद्ध नेपाली सेनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा उच्च कार्यकौशलता र व्यावसायिक क्षमता प्रदर्शन गरी ख्याति कमाएको छ, जसलाई नयाँ पुस्ताहरूले समेत निरन्तरता दिनु आवश्यक छ। यसै कुरालाई हर हमेशा मनन गरी तपाईहरू आफ्नो दायित्व निर्वाह गर्न सदैव कटिबद्ध रहनुहुनेछ भन्ने विश्वास दिँदै तपाईहरूले कडा परिश्रम र दृढ निश्चयका साथ सैन्य आधार तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा सम्पूर्ण नवनियुक्त तालिमी सिपाहीहरूलाई उत्तरोत्तर प्रगति र सफलताको शुभकामना दिन चाहन्छु। यसै गरी यस सैन्य आधार तालिमको सञ्चालन तथा व्यवस्थापनमा खटिनुहुने श्री अर्जुन बाणगणका गणपति, अधिकृत, पदिक लगायत सकल दर्जा शिक्षकहरू सम्पूर्णमा आफूलाई दिएको जिम्मेवारी अनुरूप तालिम सम्पन्न गराउनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा नवनियुक्त सिपाहीहरूलाई नेपाली सेनामा आबद्ध भई मातृभूमिको सेवामा समर्पित रहन अभिप्रेरित गराउनुहुने आदरणीय बुबा, आमा लगायत आफन्तजनहरूलाई नेपाली सेनाको तर्फबाट पुनः हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा उपस्थित विशिष्ट अतिथिज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
श्री अर्जुन बाण गण गण दह ब्यारेकमा 2082 3 महिना 2 गतेबाट सैन्य आधारभूत तालिम सुरु भएको थियो। 9 महिने समयावधिको सैन्य आधारभूत तालिम पूरा गरेका सिपाहीहरू विभिन्न युनिटहरूमा खटाइने श्री अर्जुन बाणगण गणका गणपति प्रहलाद थापाले जानकारी दिए।